नमस्ते कोनिचिवा। अहिले चाहिँ हामी れんしゅう सीको पार्टमा आएको छौँ है। लेसन 29 है त, दाई निज्यू क्युखा लेसन 29 को हामी れんしゅう सीको पार्टमा आएको छौँ, यानि कि प्र्याक्टिस सी है त। यहाँ एबीएबीको चाहिँ कन्भर्सेसन छ है त। अब बुझौँ है त यहाँ। अब यो ए इचिबानमा जाउँ है त। अब इचिबानमा ए है, यो चाहिँ ए भयो, यो चाहिँ के भयो त बी भयो है त। अब यो एले के भन्छ है त, एले के भन्छ त आनो भन्छ है। यो आनो अरू के होइन है, यो ठेगो, यो भनेको यो त आनो भन्छ है त। अनि बीले के भन्छ त, बीले हाई भन्छ है त, हाई भनेको हजुर भन्छ है त। अनि त्यसै गरी फेरि यो एले के भन्छ त, खाबन गा आइते इमासियो भन्छ है त। खाबन गा आइते इमासियो भने के हो त, ब्याग चाहिँ खुल्ला छ है, झोला चाहिँ खुल्ला भएको छ है भन्छ है। हेर्नुहोस् है, झोला पछाडिको चेन लाउन बिर्सेछ बीले होइन, झोला चाहिँ आ परेको छ क्या, झोला खुल्ला छ। त्यही भएर यसले के भन्छ त, खाबन गा आइते इमासियो, झोला चाहिँ खुल्ला छ है, ब्याग चाहिँ खुल्ला भएको छ है, खुल्ला भएर छ है भन्छ। अनि त्यसै गरी त्यो सुनेर यो बीले के भन्छ त, बीले ए भन्छ है। ए भनेको के भने आश्चर्यजनक शब्द हो त, ए भन्छ। आ दौमो सुमिमासेन भन्छ है त। ए आ दौमो सुमिमासेन भनेको चाहिँ हैन, दौमो सुमिमासेन भनेको चाहिँ thank you so much भन्छ है त, धन्यवाद नै भनेको यो। अनि त्यसै गरी अब यति बुझिसकेपछि अब पालो आयो इचिबानमा। इचिबानमा चाहिँ के छ भन्दाखेरि बोतानगा हाजुरे मास। बोतानगा हाजुरे मास भने के हो त, बटन चाहिँ खुस्किन्छ, चुटिन्छ हैन, खोलिन्छ भन्ने मिनिङ बुझिन्छ है त। अब यसलाई हामीले माथि उतार्नु पर्यो है त। अरू सबै सेम त्यही हुन्छ है त, बोतानगा हाजुरे मास। अब यहाँ खाबनगा आइते, खाबनगा आइतेलाई यसलाई मेटाएर चाहिँ अब हामीले के लेख्नु पर्यो त, अब यहाँ चाहिँ बोतान है, बोतान है, बोतानका। अब यो हाजुरे मास, अब हाजुरे मासको हामीले के चाहियो, त्यसको टेफम चाहियो है त। हाजुरे मास यो चाहिँ हाजुरेरुदेखि बनेको है त, यो भक्टु यो। अब यो चाहिँ तपाईँको इन्ट्रान्सिटिभ भब हो क्या यो चाहिँ हैन, यसलाई चाहिँ के भन्छ त, जिदौसी भन्छ है त, इन्ट्रान्सिटिभ भब हो। अब यसको चाहिँ के, यसको चाहिँ हामीले के चाहियो त, टेफम चाहियो। अब भक्टु भएकोले गर्दाखेरि मासलाई काट्ने हैन, अनि हाजु अनि रे अनि ते गर्ने, हाजुरे ते इमासे। अथवा यसको चाहिँ डिक्सनरी फर्ममा लाँदा पनि हुन्छ, हाजुरेरु हुन्छ, हाजुरेरुको रुलाई काटेर अनि ते लाउने नि, हाजुरेते, बोतनगा हाजुरेते इमासियो यसरी। अब सुरुदेखि सुन्नु है त, एले त्यही भन्छ है त, आनो नै भन्छ है त। अनि बीले हाई भन्छ, अनि फेरि यसले के भन्छ त, बोतनगा हाजुरेते इमासियो, बटन चाहिँ खुस्केको छ है, बटन चाहिँ चुटेको छ है भन्छ। अनि ए आ, यो ए आ भनेको के होइन, यो दुइटै आश्चर्यजनक शब्द है त, ए अँ भनेको है त। दोमो सुमिमासेन भनेको चाहिँ thank you so much भनेको। त्यसै गरी अब दुईमा जाउँ। दुईमा के छ भन्दाखेरि कुरिनिङ्गु नो खामिगा चुकिमास। कुरिनिङ्गु भनेको चाहिँ लुगा धुने कम्पनी है, लुगा धुने कम्पनीको पेपर चाहिँ एट्याच भएको छ हैन, हालेको छ, टाँसेको छ भन्ने मिनिङ बुझाउँछ है त। अब हामीले सेम अब यहाँ यही लेख्नुपर्छ। अब बतनका हाजुरेतलाई हटाउने, अब बतनका हाजुरेतलाई हटाएर अब हामीले यहाँ के लेख्नु पर्छ, अब हामीले यहाँ के लेख्नु पर्यो भन्दाखेरि यही हैन, कुरिनिङ्गु नो खामिगा। अब चुकिमास, चुकिमास भनेको चुकुदेखि बनेको है त, भवान हो यो हैन। चुकिमास भनेको के हो त, चुकुदेखि बनेको। यसको दुईवटा मिनिङ लाग्ने भयो त, एउटा चुकु चाहिँ आइपुग्नु, अराइपुग्नु, अर्को चुकु चाहिँ अब टाँसिनु हैन भन्ने मिनिङ बुझाउँछ, एट्याच हुनु भन्ने मिनिङ बुझाउँछ। अब यहाँ चाहिँ के छ त, एट्याच हुनु है त। अब यो चुकु भवान है त, यो चुकु, यही चुकुदेखि चुकिमास भएको है त। अब यसको तेफामा लाने, हैन। अब यसको तेफोमा लाँदाखेरि यो कु चाहिँ केमा गयो त? इतेमा गयो। त्यसै गरी मासदेखि हेर्ने के हुन्छ, के केमा गयो त? इतेमा गयो। अनि के हुन्छ? चुइते हुन्छ। अनि इमासियो गर्नु पर्यो यसरी है त। अब कुरिनिङ्गुनो खामीगा चुइते इमासियो यसरी है त। अब सुरुदेखि जाउँ। अब एले त त्यही आनो नै भन्छ, अनि बीले के भन्छ त? हाई भन्छ। अनि फेरि एले के भन्छ त? कुरिनिङ्गुनो खामीगा चुइते इमासियो भनेको चाहिँ लुगा धुने कम्पनीको चाहिँ पेपर चाहिँ एट्याच भएको छ है, टाँसेको छ है, हालेको छ है भन्ने मिनिङ बुझाउँछ। अनि बीले त्यही भन्छ, ए आ दोमो सुमिमासेन, thank you so much यसरी। अब निबानको पालो है। निबानमा हेर्नु होला यहाँ है, यो ए, यो चाहिँ ए भयो है। अनि यो त के भयो त? यो चाहिँ बी भयो है। अब एले के भन्छ? सुमिमासेन भन्छ एले हैन। एले के भन्छ त? सुमिमासेन भन्छ। सुमिमासेन भनेको एक्सक्युज मी भनेको है त। अनि फेरि कन्टिन्यू गर है त। कोनो पान्छी, पान्छी भनेको के हो त? पन्चिङ मेसिन क्या, यानि कि दुलो पार्ने मेसिन हुन्छ नि यी यहाँ हैन। दुलो पार्ने मेसिनलाई के भन्छ त? पान्छी भन्छ है त। A4 साइजको पेपरहरूलाई यसो खिटिक्क बनाउँदा त्यो दुईतिर दुलो हुन्छ नि, हो त्यो मेसिनलाई के भन्छ त? पान्छी भन्छ है त। कोनो पान्छी चुखाते मोही देशका भने यसले पर्मिसन माग्यो है त, कोसँग? बीसँग है त। अनि कोनो पान्छी चुखाते मोही देशका भने के अरे? यो पन्चिङ मेसिन प्रयोग गर्दा पनि हुन्छ, यो पन्चिङ मेसिन प्रयोग गरे पनि हुन्छ भन्ने यसले सोध्दै हात देखाउँदै है त यहाँ हैन, यो कट्टा लगामा। अनि बीले के भन्नु त? आ, आ भनेको चाहिँ आश्चर्यजनक शब्द है त यो हैन। सोनो पान्छी वा कोवारेते इमास्कारा कोचिरानो हो चुखाते खुदासाई भन्छ है हैन। यसो हात देखाउँदैछ हैन। सोनो ए बीले यता अर्को हात देखाउँदै हैन। सोनो पान्छी वा कोवारेते इमास्कारा कोचिरा, अर्को हातले कोचिरानो ओ चुखाते खुदासाई भन है त। यसको मिनिङ के भयो त अब? त्यो हैन, त्यो पन्चिङ मेसिन बिग्रेको छ, त्यसैले यतातिरको प्रयोग गर्नुहोस् भनेर यो मुनिको देखायो है त। अनि यसले के भन्यो त? सुमिमासेन, माफ गर्नुहोस् भन है त। त्यसै गरी अब हामीले चाहिँ इचिबान र निबानको माथि प्रयोग गर्ने। फुकुरो भनेको प्लास्टिकको झोला, योगोरे मास भनेको च्यातिन्छ। अब पान्छीलाई हटाउन, अब यहाँ पान्छीलाई यसरी हटाउने, अनि कोवारेतलाई पनि हामीले हटाउने है त। अब यहाँ के लेख्नु पर्यो भन्दाखेरि फुकुरो फुकुरो गर्नु पर्यो है त। अनि त्यसै गरी योगोरे मास, अब यसको हामीले के चाहियो त? टेफम चाहियो। योगोरे मास, अनि यो पनि के हो त? इन्ट्रान्सिटिभ भर्बमा पर्छ है त। योगोरे मास भनेको यो भर्ब टूको लिस्टमा पर्छ, इन्ट्रान्सिटिभ भर्बको भर्ब टूमा पर्छ। अनि यो पनि अब यसको डिक्सनरी फर्म चाहिँ योगोरेरो हुन्छ। अब यसको हामीलाई टेफम चाहियो। डिक्सनरी फर्ममा योगोरेरो हुन्छ हैन, रुला काटेर ते हाल्ने योगोरेते हुन्छ, होइन भने मास फर्मदेखि पनि मासलाई काटेर ते हाल्ने, अनि के हुन्छ त? योगोरेते हुन्छ है त। अब फेरि त्यही हो, सुरुको त्यही हो है त। सुमिमासेन भन्छ यसले। अनि कोनो फुकुरो चुखाते मै देशका, यो प्लास्टिकको झोला प्रयोग गर्दा पनि हुन्छ भन्छ। अनि बीले के भन्छ त? आ सोनो फुकुरो वा योगोरेते इमास्कारा कोचिरानो चुखाते खुदासाई, त्यो प्लास्टिकको झोला चाहिँ च्यातेको छ, त्यसैले यतातिरको प्रयोग गर्नुहोस् भन्छ। अब यसै गरी अब निबानमा जाउँ। अब निबानमा चाहिँ फुतो छ। फुतो भनेको के हो त? एन्भलप, यानि कि खाम, चिठीको खामहरू क्या। याबुरे मास भनेको के हो त? च्यातिनु। अब यो फुकुरो फुकुरो हटाउने, अब यहाँको फुकुरो चाहिँ यसलाई हटाएर यो पनि यसलाई हटाउने। अब हटाएर अब यहाँ के लेख्नु पर्यो? अब फुतो गर्नु पर्यो, फुतो गर्ने। यहाँ पनि के गर्ने? अब फुतो गर्ने हैन। अनि याबुरे मास, याबुरे मास यो के हो त? यो इन्ट्रान्सिटिभ भर्ब हो यो हैन। याबुरे मासको अब यसको डिक्सनरी फर्म चाहिँ याबुरेरू हुन्छ।
हैन। मास फर्म चाहिँ याबुरे मास हुन्छ, यो भर्ब टूको लिस्टमा पर्छ। त्यही भएर चाहिँ याबुरे रुको चाहिँ रुलाई काटेर ते लाउन सकिन्छ, अथवा मास फर्मको चाहिँ मासलाई काटेर ते लाउन सकिन्छ। अनि यसरी के हुन्छ त? याबुरेते हुन्छ यसरी। अब सेम त्यही हो, सुरुको जस्तै हो। सुमिमासेन भन्यो एले, कोनो फुतो चुखाते मोइ देशका, यो खाम प्रयोग गर्दा पनि हुन्छ, प्रयोग गरे पनि हुन्छ। अनि बीले आ सोनो फुतो वा याबुरेते इमासकारा कोचिरा नौ चुखाते खुदासाई भन्छ। त्यो खाम चाहिँ च्यातेको छ त्यसैले, अथवा च्यातिरहेछ त्यसैले यतातिरको प्रयोग गर्नुहोस् यसरी। त्यसै गरी अब हामी यता सानबानमा जाउँ। सानबानमा के भन्छ भन्दाखेरि एले के भन्छ, अब यो ए भयो है त, अनि के भयो त? यो बी भयो है त। अब एले के भन्छ है त? एले चाहिँ दौसितान देशका भन्छ है। एले के भन्छ त? यो एले चाहिँ दौसितान देशका, के भयो, what happen भन्छ है त। अनि बीले के भन्छ त? दोको खादे साइफु ओ ओतसिते सिमातान देश भनेको चाहिँ दोको खादे भनेको कतै हैन, कतै वालेट झर्यो, कतै पर्स चाहिँ झर्यो भन्छ है त। अनि त्यसै गरी एले के भन्छ त त्यो सुनेर सोरे वा ताइहेन देस्ने हैन, सोरे वा ताइहेन देस्ने, त्यसो चाहिँ गाह्रो भयो है भन्छ। सुगु भनेको इमिडिएटली तुरुन्त, सुगु कौबानी इखानाइतो हैन, कौबान भनेको चाहिँ के हो त? पुलिस बिट, यानि कि पुलिस चौकी भन्दा नि फरक पर्दैन है त। सुगु कौबानी इखानाइतो भनेको चाहिँ तुरुन्त इमिडिएटली पुलिस बिटमा गएन भने यसरी हैन। अब यो नाइ फर्ममा यस्तो खालको तो आयो भने चाहिँ, पछाडि तो आयो भने चाहिँ भने भन्ने मिनिङ बुझिन्छ क्या हैन। सुगु कोबानी इखानाइतो भने के अरे त? तुरुन्त इमिडिएटली पुलिस बिटमा गएन भने भन्ने मिनिङ बुझिन्छ। यानि कि यसको मिनिङ के बुझायो त? जानुपर्छ भन्ने मिनिङ बुझाउँछ क्या। अनि बीले के भन्छ त्यो सुनेर ए ए भनेको अँ यस भनेको है त। अब त्यसै गरेर हामीले चाहिँ अब यहाँ इचिबानमा के छ भन्दाखेरि दोको खादे खादो नाकुसिमास भनेको चाहिँ कतै कार्ड हराउँछ। अनि तल के छ भन्दाखेरि कादो गाइस्यानी रेनराकुसिमास, कार्ड कम्पनीमा सम्पर्क गर्छु, एउटा यो भए। अर्कोमा जाउँ निबानमा, देन्स्यानी सिरियो हो वासुरेमास, ट्रेनमा डाटा मेटेरियल्स कागजपत्रहरू चाहिँ बिर्सन्छु। एकिइन्नी इमास, स्टेसनको कर्मचारीलाई भन्छु है त। अब यसलाई त्यही माथि उतार्ने है त। अब हामीले मेटाउनु पर्यो, यति चाहिँ मेटाएर हैन। अब यहाँ के लेख्नु पर्यो भन्दाखेरि त्यही हो, वानको वानमा है त, वानको वानमा यो आयो। अब दोको खादे कादो गर्नु पर्यो है त। अब यहाँ के लेख्नु पर्यो? अब दोको खादे कादो हो। अब नाकुसिमासको के हुन्छ त? त्यही फर्म नाकुसिते हुन्छ है त। अनि ती भइसकेपछि अब तल जाउँ, कोबानी इखा नाइतो, अब यो हटाउनु पर्यो। अब यो हटाएर अब दुईको दुईमा के छ भन्दाखेरि हैन, अब चाहिँ दुईको दुईमा चाहिँ कादो गाइस्यानी हैन, कादो गाइस्यानी रेनराकु सिनाइतो गर्नु पर्यो यसरी हैन। कादो गाइस्यानी रेनराकु सिनाइतो गर्नु पर्यो। अब बुझौँ है त। अब यसले के भन्छ? दोसितान देशका, के भयो, what happen भन्छ। अनि बीले के भन्छ त होइन, दोको खादे कादो नाकुसिते सिमातान देश भनेको चाहिँ कतै मेरो कार्ड हरायो भन्छ है त। अनि फेरि यसले के भन्छ त? सोरेवा थाइन देशने, गाह्रो भयो भन्छ। सुगु कादो गाइस्यानी रेनराकु सिनाइतो भनेको चाहिँ तुरुन्त इमिडिएटली कार्ड कम्पनीमा सम्पर्क गरेन भने भन्ने मिनिङ बुझाउँछ, तर चाहिँ सम्पर्क गर्नुपर्छ भन्ने मिनिङ बुझाउँछ है। यसरी हामीले बुझ्नुपर्छ यो चाहिँ। अनि बीले के भन्छ त? ए ए भनेको अँ यसरी। अब पालो आयो तल जाउँ। अब त्यही हो, देन्स्यानी सिरियो वासुरी मास। अब यसलाई हामीले माथिको हटाउने, अब माथिको हटाएर अब यहाँ के लेख्नु पर्यो हामीले अब भन्दाखेरि देन्स्या देनस्यानी सिरियो ओ। अब वासुरेमासको हामीले के चाहियो त? अब यसको ते फर्म चाहियो। यो भर्ब टु यो हैन, भर्ब टु हुँदाखेरि वासुरेरु हुन्छ। वासुरेरुको रुला काटेर ते लाउने, वासुरेते हुन्छ। हैन भने यही वासुरेमासको मासलाई काटेर ते लाउने, अनि के हुन्छ त? अब वासुरेते हुन्छ। यसरी माथिको त भयो। अब तलको चाहिँ के गर्ने भन्दाखेरि एकी इन्नी हैन। अब यहाँ के गर्ने भन्दाखेरि तलको चाहिँ अब एकी इन्नी, अब यो इमासको के छ हामीलाई नाइ फर्म चाहियो, इवानाइ हुन्छ है त। एकी इन्नी इवानाइ तो गर्नु पर्यो यसरी है त। एकी इन्नी इवानाइ तो गर्ने है त। अब बुझौँ है त। अब यसले त्यही भन्छ, दोषितान देशका के भयो, what happen भन्छ। अनि बीले के भन्छ त? देन्स्यानी सिरियो वासुरेते सिमातान देश भन्छ। ट्रेनमा डाटा मेटेरियल्स कागजपत्रहरू चाहिँ बिर्से, भुले भन्छ है त। मैले बिर्से, मैले भुले भन्छ। अनि त्यो सुनेर यसले के भन्छ त? सोरेवा ताइहेन देशने, त्यो चाहिँ गाह्रो भयो है भन्छ। अनि सुगु एकी इन्नी इवानाइतो भनेको चाहिँ इमिडिएटली तुरन्त स्टेसनको कर्मचारीलाई भनेन भने भन्ने उसले सल्लाह दियो क्या, यानि कि भन्नुपर्छ भन्ने मिनिङ बुझाउँछ है त। अनि त्यो सुनेर बीले के भन्छ त? ए अँ भन्छ है त। यसरी नै हामीहरूले मजाले बुझेर लेख्न सकिन्छ भन्दै यो भिडियो पनि ओवारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो? मन परेन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला।